नमस्ते, भिजन साप्ताहिक स्पोर्ट्स कार्यक्रममा म प्रकाशको। दर्शकहरू, यो हप्ता हामीले देश र विदेशमा भएका खेलकुदका विभिन्न गतिविधिहरू तपाईहरूसँग सधैँ चाहिँ हामीले लिएर आएका छौँ। यो हप्ता पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न खेलकुद गतिविधिहरू भइरहेका छन् र यो हप्ता मुख्य रूपमा के के खेलकुद गतिविधिहरू भए त्यो विषयमा जानकारी दिन तपाईहरूमाझ हामी उपस्थित भएका छौँ। सुरु गरौँ यो हप्ता भएका खेलकुदका गतिविधिहरूका मुख्य हाइलाइटहरू। यस प्रकार छन् हाइलाइटहरू। फिफा वरीयतामा भुटानको छलाङ, नेपाल यथास्थानमा हाइलाइट पछिको यो प्रसङ्ग छ। विश्व फुटबलको नियमनकारी निकाय फिफाले जारी गरेको नयाँ विश्व वरीयतामा नेपाललाई पछि पार्दै भुटान अघि निस्किएको छ भने भारत पनि ठूलो छलाङ मारेको छ।
फिफाले बिहिबार सार्वजनिक गरेको वरीयतामा भुटान 13 स्थानमाथि उक्लिएर 164औं स्थानमा आइपुगेको छ। नेपाल भने 170औं स्थानमा कायमै छ। भुटान गत मार्च 28मा भएको एसियन कप छनौटमा ओमनसँग 14-0ले पराजित भएको थियो भने नेपालले फिलिपिन्ससँग 3-1 को पराजित भएको थियो। सार्क मुलुकहरूमा भारतले ठूलो छलाङ मारेको छ। भारत 31 स्थानमाथि उक्लिएको छ र विश्व वरीयताको 101औं नम्बरमा परेको छ। अफगानिस्तान 3 स्थानमाथि उक्लँदै 153औं स्थानमा आइपुगेको छ भने त्यस्तै बङ्गलादेश 193 र श्रीलङ्का 197औं स्थानमा रहेको छ। 3 स्थान झरेको पाकिस्तान 201औं स्थानमा रहँदै दक्षिण एसियाको पुच्छारमा रहेको छ। अर्जेन्टिनालाई एक स्थान तल झार्दै ब्राजिल पहिलो स्थानमा आइपुगेको छ भने जर्मनी तेस्रो स्थानमा रहेको छ।
फिफाको यो प्रसङ्गपछि अर्को प्रसङ्ग घरेलु फुटबलकै प्रसङ्ग रहेको छ। नेपालमा रहेको एकमात्र दशरथ रङ्गशालाको बिजोग भएको प्रसङ्ग छ यो। मुलुकमा एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालाको हालत अहिले अत्यन्त नाजुक छ। आधा शताब्दीभन्दा लामो इतिहास बोकेको दशरथ रङ्गशाला 72 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएपछि पुनर्निर्माण थालिएको त छ, तर कहिले सम्पन्न हुने हो थाहा छैन।
दशरथ रङ्गशालाको पुनर्निर्माण नहुँदा नेपाली फुटबललाई निकै असर गरिरहेको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू रोकिएका छन्। यसले गर्दा खेलाडीहरूको प्रतिभा निखारिने अवसर गुमिरहेको छ। नेपालले पछिल्लो समय एसियन कपको तेस्रो चरणको छनौट खेलिरहेको छ। होम एन्ड अवेका आधारमा हुने खेलमा नेपालमा कहाँ गर्ने भन्ने टुङ्गो छैन। नेपालमा भएको एउटा रङ्गशाला भूत बङ्गला जस्तै भएको छ।
दर्शकहरू, यो फुटबलको प्रसङ्गपछि अब हामी क्रिकेटको प्रसङ्गतिर प्रवेश गर्दैछौँ। नेपालमै लोकप्रिय रहेको क्रिकेटको यो प्रसङ्ग छ। नेपालकै महँगो प्रिमियर लिग सुरु भएको छ धनगढीमा। च्यारिटी खेलसँगै धनगढीमा प्रिमियर लिग सुरु भएको छ। नेपाली खेलकुदकै ठुलो प्रतियोगिता मध्येको एक धनगढी प्रिमियर लिग आइतबारबाट सुरु भएको छ।
आइतबार दिउँसो एक भव्य कार्यक्रमबीच यस प्रतियोगिता सञ्चालन भएको छ। यद्यपि यस प्रतियोगिताको औपचारिक खेल भने सोमबारबाट हुनेछ। काप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला ड्रिमा थाप्ला निर्माण अभियानमा साथ दिने आर्थिक सङ्कलन गर्ने उद्देश्यका साथ आइतबार दिउँसो नेपाल 11 र धनगढी 11 बीच च्यारिटी खेल आयोजना गरिएको थियो। उक्त खेलमा पारस खड्काको कप्तानीमा रहेको नेपाल 11ले धनगढी 11लाई 31 रनले पराजित गरेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 11ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 161 रन बनाएको थियो। उसका लागि कप्तान पारस खड्काले 68 रनको अर्धशतकीय पारी खेले। उनले 44 बलमा 4 छक्का र 7 चौका हाने। त्यस्तै बसन्त रेग्मीले 43 रन बनाउँदा शरद भेषवकरले 19 रन जोडे। धनगढी 11का विक्रम ठगुन्नाले 4 विकेट लिए। 162को लक्ष्य लिएर मैदान उत्रेको धनगढी 11 निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 130 रनमा समेटियो। उसको लागि सुनिल धमलाले 64 रन बनाए भने दिपेन्द्र सिंह एरीले 26 रन जोडे। नेपाल 11को लागि शक्ति गौचनले 3 विकेट लिए। प्रतियोगिता अन्तर्गत सोमबार हुने खेलमा ज्ञानेन्द्र मल्ल नेतृत्वको सिवाइसी अन्तरिया र बसन्त रेग्मीको नेतृत्वको काठमाडौँ गोल्डेन्सले प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगितामा 6 टिमको सहभागी रहनेछ। सहभागी 6 टिममा CYC Antariya, Biratnagar Kings, Kathmandu Goldens, Rupandehi Challengers, Kanchanpur Iconic र टिम चौराहा धनगढी रहेका छन्। घोषित 6 टिममा अन्तरियाको कप्तानमा ज्ञानेन्द्र मल्ल, विराटनगरको शरद बेसकर, काठमाडौँको बसन्त रेग्मी, रूपन्देहीको शक्ति गौचन, कञ्चनपुरको विनोद भण्डारी र धनगढीको पारस खड्का रहेका छन्।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited, worldwide money transfer, a commitment for speed and reliability.
क्रिकेटको यो प्रसङ्गपछि अब हामी इन्टरनेसनल फुटबलको एउटा प्रसङ्ग तपाईँहरूलाई जोड्दैछौँ। खेलाडी चोरी आरोपमा लिभरपुललाई 1 लाख पाउन्ड जरिवाना भएको छ। यो अन्य क्लबको एकाडेमीको किशोर खेलाडीहरूलाई आर्थिक प्रलोभनमा पारेर आफ्नो क्लबमा तान्न खोजेको आरोपमा इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुललाई इपिएलले 1 लाख स्टर्लिङ पाउन्ड जरिवाना गरेको छ र 2 वर्ष एकाडेमीमा कुनै पनि खेलाडी अनुबन्धन गर्न नपाउने गरी प्रतिबन्ध लगाएको छ।
लिभरपुलले गत सेप्टेम्बरमा स्टोक सिटीका 12 वर्षीय किशोर खेलाडीलाई कानुन विपरीत आफ्नो क्लबमा तान्ने प्रयास गरेको थियो। 2016मा लिभरपुलले स्टोक सिटी एकाडेमीका खेलाडीहरूलाई कानुन विपरीत आफ्नो एकाडेमीमा समावेश गर्दै इपिएल समक्ष ती किशोर खेलाडीको नाम दर्ता गराउन खोजेको थियो। उसले यसका लागि क्षतिपूर्ति पनि तिर्ने स्वीकार गरेको थियो, तर प्रिमियर लिग बोर्डले यसलाई अस्वीकार गरेको छ। छानबिनका क्रममा लिभरपुलले खेलाडी र उसको परिवारलाई आर्थिक प्रलोभन दिएको पाइएको थियो। क्लबले खेलाडीको स्कुलको फिस समेत तिरिदिने आश्वासन दिएको थियो, जुन यसअघि स्टोकले तिर्दै आइरहेको थियो। एउटा क्लबको एकाडेमीमा आबद्ध भएका किशोर खेलाडीलाई अर्को क्लबले कानुनी प्रक्रिया पुरा नगरी लैजान नपाउने नियम केही वर्षअघि इपिएलले बनाएको थियो। लिभरपुलले पनि आफूबाट नियम उल्लङ्घन भएको स्वीकार गरेको छ।
त्यस्तै फुटबलको अर्को प्रसङ्ग रहेको छ। रियलको बराबरी बार्सिलोना पराजित भएको यो प्रसङ्ग छ। अन्तिम समयमा घरेलु मैदानमा Spanish giant Real Madrid derby भिडन्तमा एथलेटिको म्याड्रिडसँग 1-1 को बराबरीमा रोकिँदा अर्को दावेदार बार्सिलोना भने मालागासँग 2-0 ले पराजित भएको छ।
रियलको बराबरीपछि बार्सिलोनाको 15औं स्थानमा रहेको मालागालाई पराजित गर्दै शीर्ष स्थानमा उक्लने ठूलो अवसर खेर गयो। बार्सिलोनाका लागि मालागाका गोलरक्षक कार्लोस कामेनीको उत्कृष्ट प्रदर्शन हारको कारण बन्यो। गत नोभेम्बरमा क्याम्प नाउमा खेलिएको खेलमा मालागा 9 खेलाडीमा सीमित रहँदा पनि बार्सिलोनालाई गोलरहित बराबरीमा रोक्ने सफल भएका थिए। तर मालागामा भएको खेलमा बार्सिलोनाले 65औं मिनटमा स्टार स्ट्राइकर नेमारलाई दुई पहेँलो कार्डका कारण गुमाउनु परेपछि 2 गोल खान पुगेको थियो। मालागालाई जितेको भए बार्सिलोनाको अङ्क तालिकामा रियल म्याड्रिडलाई 72 अङ्कको बराबरीमा रोक्न सक्ने थियो। धेरै गोल गरेका आधारमा शीर्ष स्थानमा उक्लनेमा पछि बार्सिलोना ढुक्क थियो। तर बार्सिलोनाको यो अभियानलाई क्यामरुनका गोलरक्षक कामेनीले सफल हुन दिएनन्। उनले लालिगाको पछिल्लो 18 खेलमा कुनै न कुनै रूपले 16 गोल गरेका बार्सिलोनाका 3 star striker Lionel Messi, Luis Suarez र नेमारलाई गोल गर्नबाट वञ्चित तुल्याए। सुआरेजले खेलको 5औं मिनटमा नै मालागाको गोल पोस्टको दोस्रो बार च्यापेर कडा प्रहार गरेका थिए, तर कामेनीले यसलाई गोलमा परिणत हुन दिएनन्। सुआरेजको 16औं मिनटको अर्को प्रहारलाई पनि कामेनीले उत्तिकै उत्कृष्ट बचाउ गरेका थिए। पहिलो गोलको खोजीमा रहेको बार्सिलोनाका लागि डिफेन्डर पनि आक्रमणको धारमा तीव्र बनाउन अगाडि बढेका अवस्थाको फाइदा लिए। 32औं मिनटमा गरेर टोलीका स्ट्राइकर सान्ड्रो रामिरेजले काउन्टर एट्याक मार्फत पहिलो गोल गरे। गत वर्ष मात्र बार्सिलोनाबाट 3 वर्षका लागि मालागामा अनुबन्धित भएका स्पेनिस स्ट्राइकरको भ्रमणकारी टोलीले फितलो रक्षा पङ्क्तिको फाइदा उठाउँदै गोल गर्न सफल भए। बार्सिलोनाले 90औं मिनटमा आफ्ना डिफेन्डर पुनः अगाडि बढेको अवस्थामा अर्को गोल खाएको थियो। दोस्रो गोल रोड्रिगेज मेनेन्डेजले गरेका थिए। बार्सिलोना च्याम्पियन्स लिग अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगको खेल खेल्न मङ्गलबार इटाली जाँदैछ। आउँदो शनिबार उसले लालिगा अन्तर्गत रियल सोसिडाड विरुद्ध प्रतिस्पर्धा गर्नेछ।
इन्डियन प्रिमियर लिगको धमाका चलिरहेको छ। इन्डियन प्रिमियर लिगमा अहिले पनि विभिन्न खेलहरू भइरहेका छन्। यस्तोमा कप्तान नभए पनि भारतका पूर्व कप्तान महेन्द्र सिंह धोनीले आफू कप्तान भएको धङधङी मेटिएको छैन। कप्तान नभए पनि डीआरएस माग्दा धोनीलाई चेतावनी दिनु परेको छ। विश्व क्रिकेटमा निकै सफल कप्तानको भूमिका निर्वाह गरेका भारतीय कप्तान महेन्द्र सिंह धोनी पछिल्लो समय सबै खाले कप्तान भूमिकाबाट पछि हटेका छन्। तर उनको कप्तानको भूमिका भने बिर्सन नसक्दा उनीमाथि सङ्कट आइपरेको छ।
आइपिएलको पछिल्लो 9 संस्करणसम्म कप्तानको भूमिकामा देखिएका महेन्द्र सिंह धोनी यो सिजन कप्तान छैनन्, तर उनले कप्तानको भूमिकामा आफूलाई उभ्याएझैँ गरी डीआरएस मागेपछि उनलाई आइपिएलको आचार संहिता उल्लङ्घन गरेको आरोपमा अहिले चेतावनी दिएको छ। यद्यपि कारण स्पष्ट नखुले पनि आइपिएल कमिटीले बिहिबारको खेलमा धोनीले डीआरएसको माग राख्दै गरेको अपिलका कारण उनले चेतावनी दिएको जनाएको छ। धोनीले किरण पोलार्ड विरुद्ध 15 ओभरको खेलमा आउटको अपिल गरेका थिए। उनले यसका लागि डीआरएसको पनि माग गरेका थिए, जसलाई अम्पायरले तत्कालै खारेज गरेका थिए। आइपिएलमा धोनी अहिले कुनै टिमको कप्तान छैनन्। उनलाई पहिलोपल्ट कप्तान पदबाट हटाएर अस्ट्रेलियाका स्टिभन स्मिथलाई नेतृत्व सुम्पिएको छ। उसले यस खेलमा आफू कप्तान नभएको कुरा मात्र बिर्सिएनन्, पोलार्डको क्याच छोडेर पनि अपिल गरे।
आदरणीय दर्शकहरू, हामीले यो हप्ता तपाईँहरूलाई नै खेलकुद गतिविधिहरूका मुख्य मुख्य प्रसङ्गहरू सुनायौँ। यिनै गतिविधिहरू साथ यो हप्ताको स्पोर्ट्स गतिविधि सकिएको छ। आगामी हप्ता पनि विभिन्न खेलकुदका रोचक र जानकारीहरू लिएर तपाईँहरूमाझ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्ते।